नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज हामी एउटा यस्तो ग्रहको कुरा गर्दैछौँ जसले धेरै वैज्ञानिकहरूको ध्यान तानेको छ। साथीहरू, मङ्गल ग्रह जसलाई रातो ग्रहको नामले पनि चिनिन्छ, यसको सतहमा के छ? के यसमा कहिले जीवन थियो त कि थिएन? के भविष्यमा हामी यसमा बस्न सक्छौँ त? आखिर के हो मङ्गल ग्रहको इतिहास? आज हामी यी सबै प्रश्नहरूको उत्तर खोज्नेछौँ। मङ्गल ग्रह सौर्यमण्डलको चौथो ग्रह हो। यो पृथ्वीभन्दा 230 मिलियन किलोमिटर टाढा रहेको छ। यसको व्यास 6792 किलोमिटर छ, जुन पृथ्वीको आधा हो। मङ्गल ग्रहको सतहमा तापक्रम 63 डिग्री सेल्सियसको आसपासमा रहन्छ, यद्यपि यो ठाउँ अनुसार फरक पर्छ। मङ्गल ग्रहलाई पृथ्वीसँग तुलना गर्ने हो भने मङ्गल ग्रहमा 24 घण्टा 37 मिनटको लामो दिन हुन्छ भने एक वर्षमा 687 दिन हुन्छ। यसले सूर्यको चारैतिर हाम्रो ग्रहभन्दा ढिलो गतिमा परिक्रमा गर्छ। मङ्गल ग्रहको सतह चमत्कारिक भू आकृतिहरूले भरिएको छ। यहाँ सौर्यमण्डलकै सबैभन्दा ठुलो ज्वालामुखी ओलिम्पस मोन्स छ, जसको उचाइ 21 किलोमिटर रहेको छ। यो माउन्ट एभरेस्टभन्दा 2.5 गुणा अग्लो रहेको छ। साथै यहाँ भ्यालेस म्यारिनेरिस नामक विशाल उपत्यका छ। यो 4000 किलोमिटर लामो र 7 किलोमिटर गहिरो छ, जसले पृथ्वीको ग्रान्ड क्यानियनलाई पनि सानो देखाउँछ। वैज्ञानिकहरूले मङ्गल ग्रहको सतहमा पानीको सङ्केतहरू पाएका छन्। पुराना नदीका खोँचहरू, ताल र झरनाका निशानहरूले यो सङ्केत गर्छन् कि कुनै समय यहाँ तरल पानी थियो। अहिले पानी मुख्यतः बर्फको रूपमा ध्रुवीय क्षेत्रहरूमा जमेको छ। तर पानी मात्र होइन, मङ्गलमा जीवनको सम्भावनाले वैज्ञानिकहरूलाई उत्तिकै उत्साहित बनाएको छ। पुराना चट्टानहरूमा जैविक पदार्थहरूको खोजी गरिँदैछ। साथै एलन मस्कले पनि मङ्गल ग्रहको अनुसन्धान कार्यलाई तीव्र रूपमा अगाडि बढाउँदैछ। मङ्गल ग्रहका दुई साना सेटेलाइटहरू छन्, फोबोस र डेमोस। यी सेटेलाइटहरू साना अनियमित आकारका छन् र क्षुद्र ग्रह जस्तै देखिन्छन्। फोबोस हरेक 11 घण्टामा मङ्गल ग्रहको वरिपरि घुम्छ, जबकि डेमोस 30 घण्टामा। यी सेटेलाइटहरू ग्रहको उत्पत्तिको बारेमा थप जानकारी दिन सक्छन्। मङ्गल ग्रहको वायुमण्डलको कुरा गर्ने हो भने मङ्गल ग्रहको वायुमण्डल धेरै पातलो रहेको छ। यो मुख्यतः कार्बन डाइअक्साइडले बनेको छ, जबकि अक्सिजनको मात्रा नगण्य छ। वायुमण्डलको पातलोपनका कारण यहाँको सतहमा खतरनाक विकिरण पुग्छ। तापक्रमको अत्याधिक उतार चढाव पनि बसोबासका लागि चुनौतीपूर्ण रहेको छ। नासाको पार्सिभेरेन्स र क्युरियोसिटी रोभरहरूले मङ्गल ग्रहमा पानीका सङ्केत, खनिज र जीवनका सम्भावनाहरू अध्ययन गरिरहेका छन्। यस्तै एलन मस्कको स्पेसएक्स र अन्य संस्थाहरूले मङ्गल ग्रहमा मानव बसोबासको योजना बनाइरहेका छन्। भविष्यमा वैज्ञानिकहरूले मङ्गलमा एक आधार स्थापना गर्न चाहन्छन्, जसले मानव जातिलाई अर्को ग्रहमा बसोबास गर्ने मौका दिन सक्छ। मङ्गल ग्रह रहस्य र सम्भावनाहरूले भरिएको छ। यो भविष्यको अनुसन्धानका लागि महत्त्वपूर्ण केन्द्र हो। तपाईलाई के लाग्छ, कुनै दिन हामी मङ्गल ग्रहमा पाइला राख्न सक्छौँ? आफ्नो प्रतिक्रिया तल कमेन्ट गर्नुहोला। धन्यवाद।